क्यामेराम्यान सर, उता कलाकारहरू, अन्त हाम्रो सरोज दाई, यता स्क्रिप्ट, अनि यता मेकअप हुँदैछ।
अनि काँक्रा टिप्न जा त माग्न जा, तँलाई दिन्छन्, तेरो त बाजे हो नि
के छ किशोर दाई?
सब ठिक छ बाबु?
भन्यो।
तेरो के छ खबर बाबु?
अनि म चाहिँ गएँ काँक्रा माग्न गएँ।
म अलिकति पानी के भ्लग बनाइरहेको हो।
के छ?
मलाई त लौरो लारो लखटे क्या तिनी पाइला बाजेले होइन,
मेरो के भन्नु बाबु, बिरामी छु, औषधि खाइरहेको छु।
ए
काँक्रा खालास काँक्रा खालिस् तँलाई भनेर लखेटे। अनि जे पायो त्यो नखिच्दा बज्या।
रजनी दिदी त गफमा हुनुहुन्छ। अब दिदीको केही छ कि दुई शब्द भनाइ?
ए फेभरेट दिदी भन्छ, कस्तो तारिफ गर्छ यसले।
के छ भनाइ दिदीको?
ए ठिक छ बज्या।
ठिक छ होइन?
अनि त्यसपछि त हामीले बेलुका के प्लान गऱ्यौँ भने अब यो बुढोको काँक्राभरि सबै निखार्ने भन्ने कुरो आयो।
मेकअप गर्दै हुनुहुन्छ यहाँ।
काँक्रा यति फलेको थियो। अनि बेलुका गयौँ, झमक्कै अँध्यारो भएपछि सब सुतेपछि गयौँ है। चार पाँचजना सानो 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 फुच्चा फुच्चा, म चाहिँ सानैकै थिएँ। अब मसँगको ब्याच भनेको सबै ठुला, म तिनीहरूभन्दा कैयौँ जुनियर म। अनि गएँ डोको लगेर गयौँ, काँक्रा धेरै फलेको थियो क्या, डोको लगेर गयौँ। त्यसपछि त्यो लाइटरमा पिलिक पिलिक त्यो लाइट बल्ने लाइटर आउँथ्यो। अनि त्यसपछि त्यो लाइटर बालेर रुख चढेँ हेर्नुहोस्।
चोर पनि पराकाष्ठै रहेछ नि, डोकै बोकेर जाने हो चोरलाई।
अनि रुख चढिसकेपछि काँक्रा चोर्न यसरी टिप्दै थिएँ होइन, कुकुर झ्याउ झ्याउ भुक्यो। बाजेलाई यति लामो लौरो त्यो कौसीबाट यसरी घोच्न लाग्यो त्यो काँक्राको झालमा होइन, यसरी घोच्न लाग्यो। म छुक्क लाएर बसेँ। अनि त्यही कौसीबाट पिसाब फेऱ्यो तिनले, त्यो पिसाब मेरो यहाँबाट पऱ्यो क्या, चुरुरु यहाँबाट बग्दै बग्दै आयो। अनि के गर्नु अब चुपचाप गऱ्यो। अनि मैले त यिनले पिसाब फेऱ्यो भन्ने भएन, मैले पानी पऱ्यो सोचेँ क्या, होइन कति तातो पानी आयो अनि पछि यो पिसाब फेरेको रहेछ भन्ने कुरो थाहा भयो होइन। अनि त्यस्तै मुख पुछेँ, लुगाले मुख यसरी पुछेँ। अनि त्यसपछि त्यो सर्ट लगाएको थिएँ यस्तो खालको होइन, यसरी पुछेर काँक्रा टिप्नलाई बटार्नलाई होइन। अनि काँक्रा टिपेपछि अनि त्यसपछि तल डोको थापिराख्ने त फेरि अरूले, अनि तिनीहरूको घर ओर ल्याएर तिनीहरूले कति नै खान्छन् र होइन, एउटा दुइटा खायो होला। अनि त्यो ढुङ्गाले चक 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 पारेर पानी ट्याङ्कीमाथि थुप्रो थुप्रो लाएर घर गएर सुत्यौँ हामी। त्यस्तो भिन्न हामी बिहा गर्ने हामीले।
यस्तो हुँदो रहेछ है। म र मेरो दाइ चाहिँ थियो नि आँप चोर्नु गएको क्या, आँप चोर्नु गए है, उसले मुद्यो मुद्यो भनेर याद आयो क्या।
अब उतापट्टि चोरको कुरा, चोरै चोर झन् जम्मै।
उता त चोरको पराकाष्ठै हो नि।
अनि त्यस पछाडि
यता चोरको पराकाष्ठा छ, यता पनि चोर,
होइन म चोर्ने होइन,
अनि चोर्न नि अनि बोकै लिएर जाने हो त भने
डोको लिएर चोर्ने।
रिसले नि
होइन।
यसरी उफ्री उफ्री भेटाउँथ्यो क्या आँप होइन, चोर्नु गएको
यता सिधै यता सिधै
फेरि
सिधै फर्क्यो।
ल।
अनि त्यस पछाडि त हामी त चोर्नु खोज्दा खोज्दा लास्टमा त्यो मान्छेले के एउटा थाहा छ, अब हामीले
चोरेसी चाहिँ किन थिचेर उसमा हाल्यो नि? चोरेसी त कमसेकम बोकेर हिँड्नुपर्छ नि।
होइन, त्यो बिखै गरे।
आँप चोर्न आएको थाहा पाएन होइन, आँप चोर्न आएको चाहिँ थाहा पाएन, त्यो मान्छेलाई हाँसी आएछ क्या दाइ र म काला पनि लुकेर बस्यो। हामी त हाँस रोक्नै सकेर हाँसिहाल्यो है, उठेर उठेर खोज्यो, गाली पनि
यता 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 काँक्रो चोरको कुरा गर्दा यता आमा आएर गाली गर्नुभएको छ।
यिनीहरू खराब रहेछ, हाँस्यो हाँसै।
मेकअप भइसक्यो,
यो टुल्की किन हाँस्यो नि फेरि?
चोरेको काँक्रो चोरे आएर क्या आमा, त्यही भएर।
चोर त्यो ठुलो स्वर।
मेकअप भइसक्यो होइन?
अँ भइसक्यो दाइ।
आमा आमा यो हाँस्यो कि हेर्नु।
नाम पनि फेरि रुद्र नै थियो त्यो सरको पनि के।
मेकअप गरेर चाहिँ हाँसेको, हाँस्नुको लागि त घरमै थियो, अब कसैलाई गर्दा हुन्थ्यो त। मेकअप गर्नु है भने मेकअप गरिसक्यो भन्नु पर्दैन।
कन्त्यार
मैले मेकअप गरेपछि भन्नु ल भनेको।
सर एकपालि पछाडि फर्केर हेर्नु न।
ए मङ्गलले सबलाई उठाएर मेकअप भएपछि भन्नु ल भनेको, म त यो लेख्दा लेख्दै ढल्केँ म त। अब मेकअप भएपछि भन्नु ल भन्यो, एक मिनट निदान पुग्छ मलाई।
अनि खुब खिचेर हालेको छैन।
अनि यो त सुत्नै आयो जस्तो भइगयो नि।
के के छ, हामी दुईजना एकदम लभ परेका छौँ अहिले।
लभ चाहिँ कसरी पर्छ यसो सिकाउनु न।
कस्तो मजाले निदाएको यार, आमाले सातै लिनुभयो।
लभ कसरी पर्छ?
मुन्टै देखेको छु, निदाएको छु दुई तिन दिन निदाएको लेख्नु एउटा दुई छिन लेख्यो, दुई छिन लेखिसकेर यसो ढल्यो निदाएको छु।
निधन भयो? ए ल ठिक छ।
त्यो मेरो पनि सुतेको छु, भएपछि भन्नु है भनेर सुतेको छु, भन्दा पनि भन्दैन, गफ गर्न थालेको।
यहाँ हाँसेपछि उठ्नु होइन,
सर बिरामी भएर सुत्या हो।
रुद्र सर यहाँ बसेर यहाँ डिलमा माया दिदी र माया दिदीको दाइ तलपट्टि बसेर अनि यहाँबाट आची गर्ने बसेर के यहाँबाट।
अर्को मान्छेले आएर यहाँबाट आची गर्छ कि टाउकै बसेर त त्यसो गर्दा छेरपट्टि नलायो भने चाहिँ ठिकै हो, भुत्रुको झऱ्यो होला, छेरपट्टि लगायो भने त भर टाउको पऱ्यो होइन।
सुमन दाई उज्यालो भयो, भिडियो त बाबालाई खिचियो नि आज।
उठाएर उठा दिलीप दाईको पनि सिन हो त्यो।
हजुर
गीत गाएर नि उठाउनु भएको गाउँथे यार म त।
दिल्लाई टेको उठ्नु न, कति निदा
अब भयो ल पानी ल्याऊ बा।
पानी खाने? अब म भित्र गएर पानी लिएर
यहाँ राख्ने
फ्रिजमा छ पानी।
आउँछु।
फेरि पानी खान त
पर्दैन अब तिम्रो नदिउँ न।
दिदी
मलाई छ।
अर्को बार लिन
सब भुत्रुको भएछ नि निदाएर।
अब बच्चा त अनि किन राखिरहनु?
खै आमा
ए देउरानीको।
दिल्लाई उठ्नु न, हजुरको सिन हो क्या?
ल त ल के अरे गाई बाख्रा चराउनु जाने हुन्छ होइन। हाम्रो यो गाउँको अलिक पल्लो गाउँमा बाख्रा चराउनु गयो होइन जङ्गलमा। अनि त्यो जङ्गलको के अरे उसको माथि के अरे चाहिँ
होइन नि।
यति आमाले हिजो पनि भन्नुभएको थियो चिसो पैसा दिन्छ भन्छ त्यो।
एउटा चिसोमा भन्नु ले बाबु जाऊ। अनि।